साथीहरू, यदि तपाईले एसईई को इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने म्याथमा के पढ्ने, कसरी पढ्ने अनि त्यो सोचमा हुनुहुन्छ भने तपाईले एकदम सही भिडियोमा आउनुभएको छ। साथीहरू, सबभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गर्नु र साइडमा भएका बेल आइकन थिचेर अल नोटिफिकेसनमा क्लिक गर्नु ताकि मैले हालेको जुनसुकै भिडियोको नोटिफिकेसन सबभन्दा पहिला तपाई समक्ष पुगोस्। धन्यवाद। साथीहरू, आज म तपाईहरूको लागि एउटा एकदम महत्त्वपूर्ण क्वेसन ल्याएको छु, जुन हाम्रो इक्जाममा एसईई को इक्जाममा 4 मार्कको हुन्छ अनि एकदम सानो ट्रिक छ, त्यही अपनाउनु अनि गर्नु। ल साथीहरू, अब हामी भिडियो सुरु गरौँ। यहाँ हेर्नु, it a plus b plus c equal to 0 prove that. यहाँ प्रुभ गर्नुको लागि भनेको छ, यो सबैलाई बनाएर वान एन्सर ल्याउनु छ, बुझ्नु न, वान एन्सर ल्याउनु छ। त्यही छ साथीहरू, म सुरु गर्छु यसलाई। यो पहिला जुन छ नि, यसलाई जस्ताको त्यस्तै सारे। यहाँ देखे साथीहरू, 1 को 1, 1 प्लस एक्स बी, यो माइनसमा छ भने यो त तपाईँलाई थाहा छ नि, एक्सको पावर ए हुन्छ भने 1 बाई एक्स यो लेख्न मिल्छ, त्यही यो छ। सेम यो जस्तै यो भयो जस्ताको त्यस्तै। साथीहरू, मलाई सपोर्ट गर्नु, यो च्यानल म तपाईहरूको लागि खोलेको छु। अनि यहाँ हेर्नु, यो र यो एलसिएम लिएपछि एक्सको पावर सी भयो, यो र यो एलसिएम भनेपछि अलि डाइरेक्टै छ, 10 क्लासमा पढ्ने विद्यार्थीले यो त थाहा हुन्छ नि। यो एलसिएम गरेपछि यो भयो प्लस 1, यो तल आउँछ नि, तल छ, यसलाई डाइरेक्टै मैले माथि गरिदिएँ। सेम यसलाई पनि अब त्यस्तै गर्ने, तल जुन छ नि त्यसलाई पहिला माथि लेखिदिनु, यो 1सँग गुणा गरेपछि यही भयो, अनि यो र यो गरेपछि सी प्लस ए भयो, अनि यहाँ यो त माथि गएपछि त 1 बाँकी छ, यहाँ 1 लेख्नु। अब साथीहरू यहाँ हेर्नुपर्ने हुन्छ जस्ताको त्यस्तै। साथीहरू बुझिरहेको छैन भने कमेन्ट गर्नु, बुझाउन पुरो प्रयास गर्छु। माथि जे छ त्यही सार्नु, अनि तल यो जे छ नि यो हेर्नु, बी प्लस सी भनेपछि यहाँ छ नि यो हेर्नु, A plus B plus C छ नि इक्वल टु 0 छ। मानौँ मैले ए प्लस बीलाई यतै राखिदिएँ, यो उता गएपछि माइनसमा गयो नि, माइनस सी भयो, एउटा यो भयो। अर्को भनेपछि पहिला सी पठायो, अहिले म बी पठाउँछु, बी पठाएपछि माइनस बी भयो, अर्को यो भयो एउटा, अर्को A plus C equal to 0। अब म ए पठाउँछु, माइनस ए भयो, यो बुझ्नु। यसको ठाउँमा तपाईहरूले माइनस ए लेख्न मिल्छ, प्लस 1। अनि यो हेर्नु, एक्स प्लस यो ए सी र ए छ भने बी लेख्न मिल्छ, माइनस बी प्लस 1, अनि माथि जे छ त्यो भयो। यो र यो कमन, 1 को 1, ए को ए, अनि माइनस बी को माइनस बी, एक्स त छँदैछ। कमन भएपछि एउटा लेख्नु 1 plus x plus minus b अनि 1 प्लस ए, बाँकी बचेको जस्ताको त्यस्तै यो भयो। अब यहाँ साथीहरू यहाँ हेर्नु, यहाँ माइनस ए छ नि, अब तपाईँले यसलाई गर्नुपर्ने हुन्छ 1 plus x power a plus b plus x c, पहिलाको जस्तै माइनसमा छ भने तल गर्न मिल्छ, 1 plus x a, 1 plus x a plus x minus b plus माथि जान्छ, माथि गएपछि प्लसमा ए गयो, यक्स दुईवटा भनेको एउटा यक्स अनि यो प्लस भयो, यो भयो A plus C plus 1 plus x plus A। अलि लामो छ साथीहरू, 4 मार्क भनेपछि त्यस्तै आउँदैन। यो भनेपछि माइनस बी 1 प्लस ए, माथिको यो भने पनि माइनस बी नै हुन्छ। ल साथीहरू यहाँ हेरौँ, तलको मिलेको छ त एउटा कमन भयो, 1 plus x A plus minus B, माथि भनेपछि 1 plus x A minus B, same to same कटियो, equal to 1 PROVED RHS भयो साथीहरू। यति मात्र छ।